यो अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने छरपष्ट छ यहाँहरूको आमा र छोराको कन्ट्रोभर्सी भनौँ, अब त्यो कुराकानी भनौँ होइन, एकले अर्कालाई गरेको प्रहार हो अथवा पुर्याउन खोजेको सन्देश हो अथवा देखाउन खोजेको माया हो, त्यो बुझ्नै सकिएको छैन होइन। यी कुराहरू फोन गरेर नि भन्न सकिन्थ्यो कि जस्तो लाग्छ।
त्यो चाहिँ एउटा छोराकोतिरबाट पहल हुनुपर्छ। अब उसको चाहिँ फोनहरू पनि मसँग छैन त्यस्तो उयोहरू। अब त्यो जति पनि एक्सेस थियो, जे जे गर्नुपर्ने मैले गरिसकेँ, मेरो साइडबाट सबै गरिसकेको हो। ऊ चाहिँ अब ठुलो फ्यामिलीको एकदमै ठुलो त्यो जन्जाल भनिन्छ नि, त्यसको एउटा के भित्र छ कि ऊ चाहिँ होइन। त्यहाँ के सिकाइएको छ भन्दाखेरि चाहिँ अब आमा भनेको केही नै होइन भने जस्तो हाम्रो थर गोत्र हाम्रो परिवार नै सब सर्वे सर्वा हो, ऊ भनेको हाम्रो उसबाट छुटेर गइसकेको कोही होइन भन्ने त्यही सिकायो होला जस्तो लाग्छ मलाई चाहिँ।
जुन जन्जालको कुरा गर्नुभयो नि यहाँले, त्यो राम्रो जन्जाल कि नराम्रो जन्जाल?
नराम्रो जन्जाल।
अब एउटी आमाको कुरा गरौँ है। आफ्नो सन्तान पेटमा आयो है भन्ने थाहा हुँदाखेरि उसले बिरामी हुँदा औषधि समेत लिन्नन् होइन, कति मन लागेको चिजहरू खान पाउँदैनन्, राम्रो लागेको लुगा लगाउन पाउँदैनन् होइन। जुन हिसाबले पेट बढ्दै जान्छ उसलाई फिटिङ हुँदैन ड्रेसहरू, मन लागेको ड्रेस लगाउन पाउँदैनन्, ट्राभल गर्न पाउँदैनन्। यति धेरै त्याग गरेको एउटी आमाले त्यो जन्जालबाट आफ्नो सन्तानलाई निकाल्न कोसिस गर्नु भएन?